आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष पुनः पनि उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन अनुरोध पनि गर्दछौँ। अन्ततः दर्शकवृन्द, उता कान्छीले आफ्नी छोरीको स्कुलमा एडमिसन त गराइन्, तर आफ्नै घाँसपास कपासको समस्या भइराखेकी कान्छी पदम दाईको सहारामा कति दिन बस्ने भन्ने उसलाई आफ्नै पीडा छ। उता श्याम पनि कान्छी भनेपछि मरिहत्ते गर्न थालिसकेका छन्। यता सागर भने कान्छीको यादमा पागल झैँ बनेर एक अर्कामा अर्थात् गाउँलेहरूलाई थर्काउँदै कराउँदै र बाटोमा भेटेका जनावरहरूलाई सम्म छोडेका छैनन्। हुन त पहिला कान्छीले पनि सागरलाई धेरै नै माया गर्थिन् र सागरले पनि कान्छीलाई। एक अर्काको मायाको बीचमा सागरले नक्कली बिहे गरेकै कारण अहिले सागर र कान्छीको यो हालत भएको छ। उता श्याम पनि आफ्नै साथीको गर्लफ्रेन्डमाथि भिलेन बन्नका लागि आइसकेका छन् र सागरका साथीले पनि कान्छीलाई असाध्यै धेरै माया गर्छन् र कान्छीले चटपटे बेच्दै गरेका ठाउँमा सागरका साथी श्याम गएर कान्छीलाई जिस्काइरहेका हुन्छन् र कान्छी एक अरू अपरिचित मान्छेसँग कान्छी जिस्किन नमान्ने र बोल्न पनि नमान्ने स्वभावकी कान्छी श्यामको नाना थरी प्रश्नले इरिटेट भइसकेकी हुन्छन् र मनमनै सम्झिछिन्, आफ्नो पसलमा आएको ग्राहकलाई मैले नराम्रो बोल्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, मेरो व्यापार कसरी चल्छ र भन्दै मनमनै सम्झिरहेकी हुन्छन्। हुन त अति भएपछि कसले नै पो आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छ र त्यस्तै कान्छीले पनि झर्किँदै चक्कु उठाएर श्यामलाई प्रहार गर्न खोज्छिन् र श्यामले पनि तपाईँको नाम नचिनिन्जेल अर्थात् तपाईँ को हो भन्ने थाहा नपाइकन म यहाँबाट जाँदिनँ भनेर भनेका हुन्छन्। त्यतिकैमा म कान्छी हुँ कान्छी भनेर कान्छीले झर्किँदै भनेपछि श्यामले पहिलाका कुराहरू सम्झिन्छन् र सागरले गरेका ती कुराहरू र राति राति घरको छतमा गएर कान्छी कान्छी भनेका दिनहरू र सुत्न नसकेका दिन लगायत जति पनि कान्छीको यादमा तडपेका दिनहरू झलझली श्यामलाई याद आउँछ। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि अर्को भिडियोमा आउने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।
छिटो आउनु यो खोलिदिनु कि मान्छे ठ्याक्कै रोकेर कति बेर बस्छ? यो केटाले कति बेर बस्छ? 5 मिनट बसेन।
त पानी पो देख्छु त म त।